प्रभु त्यो बडालाई परिवर्तन गराइदिनुहोस्, त्यो अङ्कललाई परिवर्तन गरिदिनुहोस् भन्छौँ। आफैले आफैलाई परिवर्तन गरी माग्दैनौँ। हाम्रो आफ्नो परिवर्तन चाहिन्छ। हामी आफै पनि परिवर्तन हुनु परेको छ आफ्नो स्वभावहरूबाट, यस्ता कुराहरूबाट जसले प्रभुको घरलाई ओडार बनाइदिएको छ, जसले प्रभुको घरलाई अशुद्ध तुल्याइदिएको छ, मेरो कारणले, हाम्रो कारणले। हामी कतिचोटि प्रभुको घरबाट चाहिँ हामी लिन चाहन्छौँ क्या, यस्तो चाहिँ भइदिए, यस्तो लिन पाए, यस्तो यस्तो खालको हाम्रो स्वभाव हुन्छ। प्रभुको घर चाहिँ जहिले पनि बलिदान गर्ने ठाउँ हो, त्यहाँबाट चाहिँ हामी लिने ठाउँ होइन। कतिजनाले त ब्याजसहित पनि लिएका छन्, हरिसाब राखेर ब्याजसहित पनि लिन्छु भन्नेहरू लिनेहरू पनि छन्। कस्तो कुरा होला है। यसले गर्दाखेरि प्रभुको घरमा चाहिँ जहाँ प्रभुले ठहराउनु भएको ठाउँ छ त्यहाँ चाहिँ के गर्ने ठाउँ हो? बलिदान गर्ने ठाउँ हो। जिन्दगीभर हामी आफ्नो छोराछोरीको लागि हो भने लाखौँ खर्च गर्न तयार हुन्छौँ। मेरो लागि हो भने म मेरो लाखौँ खर्च गर्न तयार छु, तर प्रभुको लागि चाहिँ कति खर्च गऱ्यौँ, कति बलिदान गऱ्यौँ, के बलिदान गऱ्यौँ? अनि गर्न पाएको हुँदैनौँ। कतिचोटि हामी फेरि सानोतिनो गरिहाल्यौँ भने पनि हामी कति छिटो फिजाउँछौँ। हामी मैले गरेको नि यो, म नभएको भए त कहाँ हुन्थ्यो, मैले गर्दा पो यति भएको त, 10 चोटिसम्म हामी घोषणा गर्छौँ। यसले गर्दाखेरि हाम्रो बलिदान छैन, त्यहाँ छ, तर पनि हामी के गर्छौँ, त्यसलाई भनी पठाउँछौँ, अनि त्यो बलिदानको केही छैन, कामै छैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो म्यासेज अफ गड टिभी।
अनि जब यरूशलेममा प्रवेश गर्नुभयो उहाँ, तब यरूशलेममा चाहिँ यस्तो खालको दशा प्रभुले देख्नुभयो क्या। अनि यरूशलेमभित्र चाहिँ मान्छेहरूको अवस्था चाहिँ कस्तो अवस्थाका मान्छेहरू त्यहाँ थिए भन्ने कुरालाई हामीले यहाँ पढ्दै गयौँ। त्यहाँ चाहिँ बेच्नेहरू, किन्नेहरू, त्यस्ता मान्छेहरू थिए। अनि प्रभुले त्यति नै बेला प्रभुले भन्नुभयो 17 पदमा, सबै मेरो निम्ति मेरो घर चाहिँ सबै जातिहरूको लागि प्रार्थनाको घर कहलिनेछ भनी के लेखिएको छैन, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। यो प्रकारले प्रभुले उनीहरूको बिचमा बताउँदै गर्नुभएको कुरा चाहिँ के थियो भन्दाखेरि, प्रभुले यहाँ शीर्षक हेडलाइनमा चाहिँ प्रभुले मन्दिर शुद्ध पार्नुभयो भनिसकेपछि त्यो मन्दिर चाहिँ कस्तो भइसकेको थियो? अशुद्ध थियो, अशुद्ध भइसकेको थियो। यसकारण प्रभुले शुद्ध पार्नुभयो। यसकारण शुद्ध पार्न के थियो? जरुरी थियो। अब अशुद्ध चाहिँ कसरी भयो त? अशुद्ध चाहिँ कसरी भयो भन्दाखेरि यहाँ हामीले तल पढ्यौँ, हामीले डाकुहरूको ओडार बनाएका छौँ। ओडारमा असल कुरा हुँदैन नि त, होइन? डरलाग्दो हुन्छ। अनि त्यो जस कसै मान्छे 81 पुग्न पनि सक्दैन त्यो ओडार भन्ने कुरा। अनि त्यस्तो ठाउँ चाहिँ प्रभुको घरमा चाहिँ त्यहाँ प्रभुले देख्नुभयो। यिनीहरूले चाहिँ यो प्रभुको घरलाई चाहिँ प्रार्थनाको घरको सट्टामा यिनीहरूले के गरे? डाकुहरूको ओडार बनाए भन्नुभयो। यसमा यो कारणले गर्दा प्रभुले हेर्नु हुँदाखेरि त्यहाँ चाहिँ उनीहरूले त सोचेकै थिए होलान्, सायद त्यो अशुद्ध भएको कुरा त उनीहरूलाई समझमै थिएन। हामी अशुद्ध छौँ अनि यो भवन अशुद्ध भयो भन्ने कुरा उनीहरूलाई थाहै थिएन। तर यहाँ प्रभुले उनीहरूको अवस्थालाई देखाइदिनु भयो। यसमा प्रभु चाहिँ हृदयको कुरा पनि बुझ्नुहुन्छ, तिमीहरूको हृदय पनि यस्तै छ भनेर नि प्रभुले भन्न खोज्नु भएको थियो। खासमा चाहिँ होइन, यहाँ हामीले मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने अलिकति अगाडि आउनुहोस् त, 7 अध्यायमा यो हामीलाई सबैलाई थाहा छ। हामी सुसमाचार सुनाउँदाखेरि प्रायः जसो यो पदहरू हामी उद्धृत गर्ने गर्छौँ। 21 अनि 22 पद, 7 अध्यायको 21-22 पद।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
भित्रबाट नै, मान्छेको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। 22 पद।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
यी सबै खराब कुराहरू भित्रबाट निस्कँदछन्। मन्दिरलाई अशुद्ध तुल्याउने चाहिँ त्यहाँ थोकहरू, त्यहाँ मान्छेहरू थिए, तर हृदयलाई अशुद्ध तुल्याउने चाहिँ के रहेछ? यस्ता थोकहरू छन्।
यसमा यदि कोही तपाईँ प्रभुको घरमा पहिलोचोटि यहाँ आउनुभएको छ भने, पहिलोचोटि यहाँ सुन्दै हुनुहुन्छ या कतिचोटि आइसक्नुभयो, म साथीसँग विवाहमा पनि गएँ, यस्तो खालको मरौको कार्यक्रममा पनि गएँ, चर्चभित्र पसेँ, कतिचोटि म बाइबल पढ्छु, बाइबल म किनेर राखेको छु भन्नुहुन्छ होला। तर तपाईँ हामी भित्र भएको कुरालाई चाहिँ प्रभुले देख्दै हुनुहुन्छ। मान्छेको हृदयभित्र चाहिँ यस्ता कुराहरूले बास गर्दछन् र मान्छेलाई के पार्दछ? अशुद्ध पार्दछ भनेर यहाँ लेखियो, यहाँ हामीले पढ्न पायौँ। यसमा मान्छेलाई भित्र हृदयमा अशुद्ध तुल्याउने कुराहरू यो थियो। यसमा प्रभुले त्यहाँ मन्दिरमा शुद्ध पार्दै प्रभुले यो कुरा देखाउँदै हुनुहुन्थ्यो, तिमीहरू भित्र चाहिँ यस्तो कुराहरू पनि छन् है भनिकन प्रभुले देखाउँदै हुनुहुन्थ्यो। अनि यहाँ बाहिर यरूशलेममा हेर्दा हुँदै पनि त्यहाँ कस्तो मान्छेहरू थिए? त्यहाँ डाकुहरूको ओडार भनेपछि चाहिँ तिमीले यसलाई डाकुहरूको ओडार बनाएका छौ। हामी कतिचोटि प्रभुको घर हाम्रो प्रायःजसो हाम्रो यो सङ्गतिमा अर्थात् हामी जुन जुन हामीले सङ्गति गर्दैछौँ, प्रायः जसो सेवा घरमा चाहिँ हामीले नाम लेखेको पाउँछौँ, यस्तो प्रार्थना भवन, प्रार्थना भवन भनेर लेखेको पाउँछौँ, हो कि न? त्यो हामीलाई सबैलाई थाहा छ, प्रार्थना भवन। तर प्रार्थनाको दिन चाहिँ हामी कति कमजोर छौँ। म यसो याद गर्छु कुनै कुनै समय मङ्गलबार 12 बजेदेखि कनानमा प्रार्थना सेवा हुन्छ, अनि त्यो मङ्गलबार 12 बजेदेखि कुनै प्रकारको फ्युनरल अथवा कुनै प्रकारको यस्तो सेवकाई, अरू कुनै एक्स्ट्रा सेवकाई होस्, त्यति बेला हल भरिन्छ, तर प्रार्थनाको दिन चाहिँ भरिँदैन। नभ्याएर होइन रहेछ, प्रार्थनाको सेवामा नभ्याएर होइन रहेछ। नभ्याएर भए त त्यो दिन पनि नभ्याउनु पर्थ्यो नि त, होइन? तर मन साय नभएको रहेछ क्या। त्यसमा प्रार्थनाको घर भनेर बोर्डमा मात्रै छ, तर हामीले चाहिँ यसलाई प्रार्थनाको घर भन्ने सम्झेका छैनौँ। अनि हामीले प्रार्थनाको भवनमा चाहिँ कस्तो खालको कुरा हुनुपर्छ, प्रार्थनाको भवनमा चाहिँ के कुरा पाइनु पर्थ्यो, तर प्रभुले चाहिँ के कुरा देख्नुभयो? अर्कै कुरा। अरे यिनीहरूले त के बनाइसक्यो? यिनीहरूले त ओडार बनाइसक्यो। कसको ओडार? डाकुहरूको। डाकुहरू बस्ने ठाउँ पो रहेछ ओडार त, डाकुहरू बस्ने ठाउँ रहेछ ओडार। यस्तो ठाउँ तिमीहरूले बनाइसक्यौ भन्न खोजेको तिमीहरू पनि डाकु भयो, तिमीहरूले ओडार बनायौ। यसमा हामी कतिचोटि प्रभुको घरभित्र पाइँदाखेरि पनि, प्रभुको घरभित्र भएर पनि हामी कतै त्यस्तो खालको स्वभाव त छैन हाम्रो, डाकुहरूको जस्तो स्वभाव अनि बनाएका छौँ प्रभुको घरलाई के डाकुको ओडार जस्तै। डाकुको स्वभाव कस्तो हुन्छ? कस्तो हुन्छ? अब मार्ने पिट्ने यस्तै त हो नि, होइन? आउनुहोस् त पढौँ, यो लुकाको पुस्तकमा हामीलाई थाहा छ, यो कुरा हामीले पढिरहन्छौँ। 10 अध्याय 10 अध्यायको 30 पद पढौँ। लुका 10 अध्यायको 30 पद।
अनि येशूले जवाफ दिएर भन्नुभयो, कुनै एकजना मानिस यरूशलेमबाट यरीहोतिर झऱ्यो र डाकुहरूको बीचमा पर्यो, जसले त्यसका लुगाहरू खोलखाल पारे अनि त्यसलाई घाइते बनाए र अधमरो छोडेर गए।
जवाब दिएर भन्नुभयो, मानिस एरिकोतिर झर्यो, डाकुहरूको बिचमा पर्यो, खोलखाल पारे, घाइते बनाए। डाकुको काम त यो रहेछ नि त, होइन? लुगा खोलखाल बनाइदिनु, अर्कालाई नाङ्गो बनाइदिनु, अनि त्यसपछि अर्को के रहेछ यहाँ भन्छ, घायल बनाए, अर्कोलाई चोट पुग्ने काम, चोट दिने, दुःख दिने काम गर्ने, जसले चाहिँ यहाँ भन्छ घायल बनाए र अधमरो छोडेर गए। डाकुको काम चाहिँ यो रहेछ। यसमा पहिलो कुरा चाहिँ के छ, डाकुले लुगाहरू खोलखाल पारे भन्छ। कतिचोटि तपाईँ हामी यस्तै हुन्छौँ, विश्वासीको सब कुरा खोलिदिएर हामी के गर्छौँ, नाङ्गै बनाइदिन्छौँ, लाजमर्दो बनाइदिन्छौँ। यस्तो खालको हामीमा स्वभाव छ कि कुरा गर्दा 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 त्यो मान्छे सेवा घरमा पनि आउन नसक्ने खालको हामी बनाइदिन्छौँ। त्यो व्यक्तिलाई थाहा हुँदैन, अनि त्यो व्यक्तिको कुरा चाहिँ फलाना त यस्तो रे नि उस्तो रे नि भन्दै हामी हरेक मण्डलीभरि नै त्यो कुरा के भइसकेको हुन्छ, फिजिसकेको हुन्छ, त्यो मान्छे नाङ्गो भइसकेको हुन्छ अनि लाजमर्दो अवस्था छ। आउनुहोस् त यता पढौँ अयुबको पुस्तक, अयुबको पुस्तक हामी यसलाई पढ्छौँ है त। 24 अध्याय, 24 अध्यायको हामी पढ्छौँ 10 पद, 24 अध्यायको 10 पद।
तिनीहरूले त्यसलाई लुगा बिना नाङ्गो जान लाउँछन् र तिनीहरूले भोकाएकाहरूबाट बिटा उठाएर लैजान्छन्।
हजुर, लाउँछन्, कस्तो लुगा बिना उनीहरूले नाङ्गो जान लगाउँछन् भन्छ, पठाउँछन्। त्यसो हामी कतिचोटि त्यस्तै हुन्छौँ। म प्रभुको सेवा गर्दैछु भन्ने लाग्छ हामीलाई, म जस्तो कहाँ छ र त्यो मान्छे जस्तो लाग्छ, अनि त्यो मान्छेको तुलनामा म त अलिकति ठिक छु नि भन्ने जस्तो लाग्छ, तर हाम्रो सेवकाई चाहिँ कस्तो हुँदैछ, अर्कालाई नाङ्गो बनाउने, त्यो डाकुको जस्तो स्वभाव क्या।
खोलखाल पारेर लुगासुगा निकालिदिएर नाङ्गो पारिदिने, शर्मै शर्म उसको लागि। अनि विशेष गरेर हामी के गर्न सक्दैनौँ, त्यो व्यक्तिलाई गएर भाइ यस्तो त छ खबर, यस्तो के हो भनेर हामी त्यो व्यक्तिसँग कुरा गर्न सक्दैनौँ। त्यो व्यक्तिको विषयमा हामी सम्पूर्ण मण्डलीभरि के गर्छौँ, हल्ला चल्ला सब कुरा भइसक्छ। यसकारण कस्तो हामीले त्यस्तो व्यवहार हाम्रो छैन र हामीले कस्तो, यसकारण हामी प्रभुको घरमा छौँ, ए प्रभुको घर प्रार्थनाको घर भन्दैछौँ, तर हामी चाहिँ स्वभाव चाहिँ डाकुको जस्तो भएर घर चाहिँ डाकुकै ओडार जस्तै बनाएका छौँ कि। अर्को कुरा लुकाको पुस्तक 10 अध्याय, फेरि पनि हामीले दोस्रो खण्ड पढेका थियौँ, घायल बनाए भन्छ, एकदम हो घायल बनाए। यसमा तपाईँ हाम्रो कारणले कसैले चोट पाउँदैछ कि होइन, कसैले हाम्रो कारणले तपाईँको हाम्रो बोलीचाली होस् या कुनै पनि खालको व्यवहार, तपाईँ हाम्रो रिस्क अर्थात् भनौँ न होइन, हाम्रो सम्पूर्ण स्वभाव जसले चाहिँ कसैले चोट पाइरहेको छ कि, त्यो पनि डाकुको स्वभाव रहेछ। हो, आउनुहोस् एउटा पद पढौँ यसको सम्बन्धमा, पहिलो कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थी 8 अध्याय, 8 अध्यायको 9 देखि पढौँ है त। यसलाई हामी 9 देखि उसो पढ्दै जानुहोस् त।
तर होसियार हो, नत्र तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूका निम्ति कुनै किसिमले ठेस लाग्ने कारण हुन जाला।
तर होसियार हौ, यो स्वतन्त्रता कमजोरहरूको निम्ति ठेस लाग्ने कारण हुन जाला।
किनकि कुनै मानिसले तिमी ज्ञान भएकोलाई मूर्तिको मन्दिरमा खाइरहेको देख्यो भने
कुनै मानिसले हजुर मूर्तिको मन्दिरमा यदि खाइरहेको देख्यो भने
के त्यस कमजोर मानिसको विवेकले
त्यो कमजोर मान्छेको विवेकले
मूर्तिहरूलाई बलि चढाइएका ती थोकहरू खानका निम्ति हौसला पाउने छैन र?
मूर्तिहरूलाई बलि चढाएका ती थोकहरू खानको निम्ति हौसला पाउने छैन र? अनि पढौँ अझ 11-12।
अनि तिम्रो ज्ञानको कारणले के त्यो कमजोर भाइ जसका निम्ति ख्रीष्ट मर्नुभयो नष्ट होस्?
अनि तिम्रो ज्ञानको कारणले के त्यो कमजोर भाइ ख्रिस्ट मर्नुभयो नष्ट होस्?
तर जब तिमीहरूले भाइहरूका विरुद्ध यसरी पाप गर्दछौ र उनीहरूको कमजोर विवेकमा चोट पार्दछौ,
भाइहरूको विरोधमा यसरी पाप गर्दछौ। यहाँ भन्छ उनीहरूको कमजोर विवेकमा के गर्छौ रे तिमीले? चोट पार्दछौ, हो घायल बनाउँछौ, चोट पार्दछौ,
तब तिमीहरूले ख्रीष्टको विरुद्ध पाप गर्दछौ।
पाप गर्दछौ। हामी भन्न चाहिँ भन्छौँ, हामी सेवा गरेको नि, हामी यो प्रकारले हामी भन्छौँ, तर तिमीहरूको कारणले गर्दाखेरि त्यो कमजोर विवेक भएको एउटा भाइलाई चाहिँ के लाग्छ? एउटा ठेस लाग्छ, एउटा चोट लाग्छ भने तिमीले के गर्दैछौ? पाप गर्दैछौ। डाकुको स्वभाव होइन रहेछ, स्वभाव। यसमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ यहाँ रहेछ होइन। अनि डाकुहरूले यो प्रकारले डाकुहरूको स्वभाव हामी भित्र पाइँदो रहेछ। यस कारण हामीद्वारा नै कतिचोटि प्रभुको घर के हुने रहेछ? अशुद्ध पार्दो रहेछौँ, अशुद्ध पार्दो रहेछौँ। यो पनि पद पढौँ है त हामी। इजकिएलको पुस्तक, इजकिएल 7 अध्याय, 7 अध्यायको हामी पढ्छौँ 22 पद, 22 पद, 7 अध्यायको 22 पद।
अनि म उनीहरूबाट आफ्नो अनुहार फर्काउनेछु, अनि उनीहरूले मेरो गुप्त स्थानलाई अशुद्ध पार्नेछन्,
हजुर, उनीहरूबाट फर्काउनेछु, हजुर मेरो गुप्त स्थान अशुद्ध पार्नेछन्,
किनकि डाकुहरू त्यसमा पस्नेछन् र त्यसलाई अशुद्ध पार्नेछन्।
डाकुहरू त्यसमा पस्नेछन्। त्यहाँ डाकुहरू भइसकेपछि त्यहाँ अशुद्ध पार्दछ भन्छ। डाकुहरूले चाहिँ अशुद्ध पार्ने काम गर्दछ। यसकारण हामीले चाहिँ त्यो डाकु भन्ने चाहिँ को व्यक्ति होला, कसलाई एउटा डाकुकै काम गर्ने, कसैको लुटपाट गर्ने मान्छे, त्यस्तो मान्छे होला भन्ने हामीलाई लाग्छ। यस्तो स्वभाव हामीबाट गएको छैन। यस्तो स्वभावमा हामी जिरहेका छौँ र यस्तो स्वभावद्वारा हामी जिरहेका छौँ भने हामी पनि के छौँ? डाकुहरू जस्तो छौँ। अनि हामीले चाहिँ के पार्छौँ रे? त्यो ओडारलाई, जो चाहिँ प्रभुको घर हो, मेरो प्रार्थना भवन हो, तर त्यसलाई चाहिँ हामी के गर्छौँ? ओडार बनाइदिन्छौँ। ओडार पनि कस्तो ओडार रे? अशुद्ध ओडार। यसमा हाम्रो पाठमा आउनुहोस् त, मर्कुसको पुस्तकमा 11 अध्याय, फेरि पनि हामी यहाँ फर्केर आउँछौँ, 11 अध्याय। यसकारण ओडारहरूमा चाहिँ यस्तो कुराहरू बस्दो रहेछ क्या त। ओडारहरूमा त डाकुहरू बस्दो रहेछ। अरू अर्को ठाउँमा अन्यत्र हामीले पढ्दै गयौँ भने ओडारमा चाहिँ पशुहरू बस्छ भन्छ क्या, पशुहरू बस्छ भन्छ। यस कारणले गर्दाखेरि हामीले यहाँ अघि पढ्यौँ 17 अध्याय, के अरे सरी 11 अध्यायको 17 पदमा, अनि उहाँले तिनीहरूलाई यसो भन्दै शिक्षा दिनुभयो, मेरो घर सबै जातिको लागि प्रार्थनाको घर कहलिनेछ भनी के लेखिएको छैन र? तर तिमीहरूले यसलाई डाकुहरूको ओढार बनाएका छौ। यसमा हामीले हाम्रो स्वभावहरूद्वारा चाहिँ यस्तो प्रकारले हामीले के गर्दो रहेछौँ, अशुद्ध तुल्याइदिँदो रहेछौँ। यसमा प्रभुले के गर्नुभयो यहाँ? प्रभुले मन्दिर शुद्ध पार्नुभयो भनेर यहाँ शीर्षक हामी पढ्यौँ। यसमा किन शुद्ध बनाउनु आवश्यक थियो भन्दा त्यो चाहिँ अशुद्ध तुल्याएको कारण, त्यो आफसे आफ अशुद्ध होइन त त्यहाँ बस्ने व्यक्तिहरू, त्यो मान्छेहरू, त्यो डाकु रूपी स्वभाव भएका व्यक्तिहरूको कारणले के हुँदो रहेछ, प्रभुको घर चाहिँ अशुद्ध हुँदो रहेछ, ओढार बन्दो रहेछ। ओढार बन्दो रहेछ। ओढारमा चाहिँ के पाइन्छ? अर्को ठाउँमा भन्छ सिंहहरू बस्छ अरे क्या ओढारमा। सिंहहरू। आउनुहोस् त आमोसको पुस्तकमा, आमोस 3 अध्याय 4 रहेछ।
सिंहसँग शिकारै छैन भने के त्यो वनमा गर्जन्छ र?
हजुर, गर्जन्छ र
जवान सिंहले केही पक्रेकै छैन भने के त्यो आफ्नो ओढारबाट कराउँछ र?
पक्रेकै छैन भने सिंह चाहिँ ओढारमा बस्छ भन्ने कुरालाई क्या त। सिंह चाहिँ यदि कराउँछ, गर्जन्छ, यदि उसले शिकारै पक्रेको छैन, शिकारै उसँग छैन, सिंहले केही पनि पक्रेको छैन भने के त्यो आफ्नो ओढारबाट कराउँछ र? आफ्नो ओढार भन्छ। यसमा सिंह बस्ने ठाउँ रहेछ क्या ओढार चाहिँ। अर्को ठाउँमा भन्छ प्रभु येशूले के भन्नु भन्दाखेरि त्यो पनि कुरा गर्नुभएको छ, स्यालहरूको ओढार छन् भन्नुभयो क्या, स्यालहरू बस्ने ठाउँ रहेछ ओढार चाहिँ। आउनुहोस् यो लुकाको पुस्तकमा 9 अध्याय, 9 अध्यायको हामी यसलाई पढ्छौँ, 58 पद, 58 पद
अनि यीशुले त्यसलाई भन्नुभयो, स्यालहरूका ओढारहरू छन् र आकाशका चराहरूका गुँडहरू छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँधरि छैन।
भन्नुभयो, ओढार छन्, गुण छन्, छैन। यति नै होइन। त्यो डाकुहरू जस्तो स्वभाव भएको व्यक्तिहरू त्यो ओढारमा बस्दो रहेछ। सिंह जस्तो व्यक्ति अर्थात् सिंह हामीमा पनि होइन त्यस्तो खालको स्वभावहरू हुन्छ नि होइन। कोही मान्छे गर्जेपछि अब थरर, त्यो चाहिँ परमेश्वरको डरले होइन, व्यक्तिको कारणले होइन, यस्तो खालको स्वभाव जो सिंह चाहिँ त्यो ओढारमा बस्दो रहेछ। अनि अर्को कुरा चाहिँ को, स्यालहरू पनि ओढारमा बस्दो रहेछ। ओढारमा। यसकारण अर्को ठाउँमा भन्छ वन पशुहरू चाहिँ ओढारमा बस्छन् भन्छ। त्यो पनि पढौँ है त, अयुबको पुस्तकमा आउनुहोस् त। अयुबको पुस्तक, यो अयुब 37 अध्याय 8 पद, 37 अध्यायको 8 पद।
तब वन पशुहरू आफ्ना गुफाहरूभित्र जान्छन् र आफ्ना ओढारहरूमा रहन्छन्।
हजुर, जान्छन्, वन पशुहरू बस्ने ठाउँ रहेछ त्यो ओढार चाहिँ। तर हामी कतिचोटि हाम्रो स्वभावले गर्दाखेरि परमेश्वरको घरलाई चाहिँ हामी के गर्छौँ, वन पशुहरू बस्ने ओढार जस्तो बनाइदिन्छौँ। ओढार जस्तो प्रभुले हेर्नु हुँदाखेरि हामी मान्छेले हेर्दा चाहिँ यो प्रभुको घर आहा भन्छौँ होइन, हामीलाई पनि त्यस्तै लाग्छ। तर हाम्रो स्वभाव र विचारले गर्दाखेरि चाहिँ त्यो घर चाहिँ अशुद्ध तुल्याइदिएका छौँ। ओढारमा के हुन्छ? त्यो सिंहले खोजेर ल्याएको मासुको टुक्रा टाक्री हुन्छ होइन र? भन्नुहोस् त। आउनुहोस् त, यो कुरा हामी पढ्छौँ नहुमको पुस्तक, नहुम 2 अध्याय, यो चाहिँ 1242 पेज नम्बरमा छ। 2 अध्यायको हामी पढ्छौँ 12 पद पढौँ त, 12 पद।
सिंहले आफ्ना डमरूहरूका निम्ति पुग्ने गरी च्यातेर धुजा धुजा पार्थ्यो र आफ्नो सिंहनीहरूका निम्ति घाँटी निमोठ्थ्यो अनि आफ्ना गुफाहरू शिकारले र आफ्ना ओढारहरू च्यातचुत पारिएको पशुको मासुले भरिराख्थ्यो।
हजुर, धुजा धुजा पार्थ्यो, सिंहनीहरूका निम्ति घाँटी निमोर्थ्यो, हजुर, शिकारले आफ्नो ओढारहरू च्यातचुत पारेको त्यो मासुले भरिराख्थ्यो। त्यो अशुद्ध हुँदैन थियो, गनाउँदैन थियो। यस्तो ठाउँ जो यस्तो प्रकारले त्यो पशुहरूले अशुद्ध तुल्याए जस्तै, त्यो डाकुहरूले अशुद्ध तुल्याए जस्तै त्यो ओढार जसलाई चाहिँ मान्छेले बनाएको क्या, मान्छेले बनाएको, जो चाहिँ प्रभुले भन्दै हुनुहुन्छ तिमीहरूले ओढार बनायो भन्दै हुनुहुन्छ। त्यो ओढार चाहिँ कस्तो, फेरि तिमीहरूद्वारा नै त्यो के भएको छ, अशुद्ध भएको छ। तिमीहरू चाहिँ कस्तो छौ, डाकुहरू जस्ता छौ। यो स्वभावलाई हामीले पढ्यौँ। अब हाम्रो पाठमा आउनुहोस् फेरि पनि मर्कुसको पुस्तक, मर्कुसको पुस्तक 11 अध्याय हामी अब पढ्छौँ 15 पद। फेरि पनि 15 पद पढिदिनुहोस् त।
अनि उहाँहरू यरूशलेममा आउनुभयो।
यरूशलेममा आउनुभयो,
अनि येशू मन्दिरभित्र पसेर मन्दिरमा बेच्ने किन्ने धपाउन लाग्नुभयो र सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनुभयो।
हजुर हजुर, हजुर हजुर हजुर। यहाँ पनि हामीले बुझ्नुपर्ने कुरा रहेछ कि प्रभुको घरभित्र चाहिँ कस्ता व्यक्तिहरू छन् रे? बेच्नेहरू अनि किन्नेहरू, मोलतोल गर्नेहरू क्या, मोलतोल गर्नेहरू, बेच्नेहरू भन्छ। के बेच्नेहरू? के बेच्नेहरू? कोही बेला कुनै समय हामी के गर्छौँ? आफैले आफैलाई पनि बेचिदिन्छौँ, आफैले आफैलाई पनि बेचिदिन्छौँ। यस्ता व्यक्तिहरू पनि छन् बाइबलमा क्या, आफैले आफैलाई बेच्नेहरू पनि। अनि कतिचोटि हामीले यहाँ उत्पत्तिको पुस्तकमा पढ्छौँ, एकजना व्यक्तिले बेचेको छ। के बेच्यो भन्छ त्यहाँ? आफ्नो जेठो अधिकारलाई बेच्यो भन्छ क्या। अधिकारलाई बेच्ने मान्छेहरू पनि हुन्छन्। यसकारणले यस्तो बेच्नेहरू पनि त्यहाँ छन् भन्छ। यो कुरा हामी पढौँ न, हामी यसलाई चाहिँ पढ्छौँ पहिला पहिलो राजाको पुस्तकमा आउनुहोस् त, पहिलो राजा 21 अध्याय, 21 अध्यायको हामी पढ्छौँ, लामो खण्ड पढ्दैनौँ, यो हामी सन्दर्भमा हामी यो खण्डलाई मात्रै पढ्छौँ। 25 पद पढौँ, 21 अध्यायको 25 पद।
तर अहाब जस्तो अरू कोही भएन जसले परमप्रभुको दृष्टिमा दुष्ट काम गर्न आफैलाई बेचे, जसलाई उनकी पत्नी इजेबेलले सुर्याएकी थिइन्।
हजुर, कोही भएन दृष्टिमा बेचे। हजुर, कस्तो कुरा है, दुष्ट काम गर्नलाई के गरे रे? आफैलाई बेचे भन्छ। आफैलाई बेच्नेहरू। यसमा प्रभुको घरमा पनि हामी त्यस्ता कति हामी पाउँछौँ होइन, के के कुरासँग सम्झौता गरिरहेको क्या, सम्झौता गरिरहेको, आफैलाई के के कुरामा बिक्री गर्न तयार हुन्छन्। प्रभुको सेवा पनि कतिचोटि छोडेर कुनै यस्तो लोभ्याउने कुराहरू आइपर्दाखेरि त्यो ए सेवा पनि ए ल भाइहरू तपाईँहरू गर्दै गर्नुहोस् है भनिराखेर हामी के गर्छौँ, त्यो प्रभुले दिनुभएको जिम्मेवारी चाहिँ त्यो काम अर्थात् त्यो पेसा अर्थात् त्यो कुनै खालको यस्तो इन्कमको सोर्स होस् होइन, आफ्नो आदर पाउने कुराहरू होस्, जसमा हामी के गरिदिन्छौँ, प्रभुले दिनुभएको हामीलाई दिनुभएको कुरा पनि हामी बेची पठाउँछौँ, आफैलाई पनि बेची पठाउँछौँ, हामीलाई दिनुभएको प्रभुले दिनुभएको अधिकार पनि बेची पठाउँछौँ। यो उत्पत्तिको पुस्तकमा पढौँ त 25 अध्याय, उत्पत्ति 25 अध्याय। हामीले भर्स भर्स मात्रै पढ्दैछौँ, किनभने हामीले यो पढ्दा पढ्दै कति कुराहरू बुझ्छौँ, भन्न खोजेको निष्कर्ष कुरा चाहिँ हामीले बुझ्नुपर्छ। प्रभुको घर कस्तो हुनुपर्ने रहेछ अनि हामीले कस्तो बनाउँदैछौँ, हाम्रो विवाह अर्थात् व्यवहारहरू, हाम्रो स्वभावहरू कस्तो छ, जो हामी न डाकुहरू जस्तै पो छौँ कि हो, हामीले कस्तो चाहिँ बनाउँदैछौँ प्रभुको घरलाई भन्ने कुरा चाहिँ हामीले हेर्न खोज्दैछौँ। 25 अध्यायको हामी पढ्छौँ 33 पद।
अनि याकूबले भने, आज मसँग कसम खाऊ।
भने हजुर, मसँग कसम खाऊ,
अनि उनले उसँग कसम खाए र आफ्नो ज्येष्ठ अधिकार याकूबलाई बेचे।
कसम खाए बेचे, ज्येष्ठ अधिकार याकुबलाई बेचे भन्छ। यसरी उनले सोचेको के सोचेको थियो भने यो जेठो अधिकारले मलाई के दिन्छ र, यही मुनि हामीले पढ्यौँ भने हामी थाहा पाउँछौँ, ए जेठो अधिकारले मलाई के दिन्छ र, म भोकले मर्न लागेको छु। एक छाक खानेकुरामा एसाबले आफ्नो अधिकार बेचेको थियो। उसले त्यति बेला केही पनि थाहा थिएन, त्यो अधिकारको कुनै पनि भ्यालु बुझेकै थिएन। जब पछिबाट उनले जब इसाकले आशिष दिने बेलामा सम्पूर्ण आशिष चाहिँ याकुबलाई दिइसकेको थियो, त्यसपछि ऊ के गरेको छ, यति साह्रो नमिठो गरी छाती पिटी पिटी रोएको छ। सायद त्यति बेला उसले थाहा पायो होइन, आफ्नो अधिकार बेच्दाखेरि आफूबाट खोसिँदाखेरि कस्तो हुन्छ भन्ने कुरा। यसमा हामी कतिचोटि यस्ता संसारको क्षणिक थोकहरूमा के गर्छौँ, हाम्रो सेवा, हाम्रो जुन हाम्रो मण्डलीप्रतिको हाम्रो कर्तव्य हुन्छ, भूमिका हुन्छ, त्यसलाई के गर्छौँ हामी बेची पठाउँछौँ। ए के हो र, म नभए अर्कोले गरिहाल्छ नि। हो, त्यो त राम्रो कुरा हो, म नभए अर्कोले गर्छ भन्ने कुरा त एकदम राम्रो कुरा हो। तर कति ठाउँमा मैले गर्नुपर्छ भन्दा पनि समस्या आएको छ। मैले गर्नुपर्छ, म नभए त हुँदै हुँदैन भन्ने कुरा हुँदाखेरि पनि समस्या आउँछ। तर कतिचोटि चाहिँ आफ्नो के भन्छ त्यसलाई, प्रभुले दिनुभएको भनौँ न होइन, प्रभुले दिनुभएको उसलाई जिम्मेवारी अर्थात् ऊप्रति प्रभुले दिनुभएको जिम्मेवारीलाई आफूले वहन गर्न नसक्दा आफू एकदम ती कुराहरूमा कति कति मान्छेहरू आज प्रभुको सेवा छोडेर होइन, कति संसारमा भनौँ न होइन, कति अब अगुवा सहकर्मीको सेवा गर्नेहरू अथवा वचनको भार उठाउनेहरू विभिन्न अब भनौँ न होइन, हरेक दल दलमा लागेर पार्टी पार्टी भनौँ, हरेक कुराहरूमा लागेर सेवालाई चाहिँ एकातिर के गरेका छन्, फ्याँकिराखेका छन्। यस्ता थोकहरूमा के गर्छौँ हामी? बेची पठाउँछौँ, बेची पठाउँछौँ। अर्को यस्ता खालका झुन्डहरू त्यहाँ थिए, त्यहाँ चाहिँ किन्नेहरू थिए भन्छ। आउनुहोस् त फेरि पढौँ त्यो पदलाई। मर्कुस फेरि पनि हामी 11 अध्यायमा आउँछौँ। यो खण्ड चाहिँ हामी पढिरहन्छौँ। 11 अध्यायको फेरि पनि 15 पद पढ्नुहोस् त।
अनि उहाँहरू यरूशलेममा आउनुभयो।
हजुर
अनि येशू मन्दिरभित्र पसेर मन्दिरमा बेच्ने र किन्नेहरूलाई धपाउन लाग्नुभयो।
हजुर, बेच्ने। अब दोस्रो कुरा चाहिँ किन्नेहरू पनि थिए। प्रभुको घरमा यस्ता किन्न चाहनेहरू पनि हुन्छन्। कसैले जग्गा दिए टोपल्छ अनि म चाहिँ अगुवा हुनु पर्यो भनेर क्या त, जग्गा दिए जस्तो म प्रभुको घरलाई दिएको नि यो जग्गा, मुखैले मात्रै क्या त, कामले चाहिँ हुँदैन। अनि कतिचोटि कति ठाउँहरूमा यस्तो ठाउँहरू पनि हामीले सुन्छौँ, दिइसकेको जग्गा पनि पछिबाट सेवा घर पनि बन्यो, अनि त्यसपछि चाहिँ उसलाई लोभ लाग्दै गयो, परिवारमा सरसल्लाह मिलेन, अनि पछिबाट उनले के गरेको छ, यसो मैले दिइसकेको भने तापनि फेरि पछिबाट उनले आफ्नो व्यक्तिगत बनाएको छ। कस्तो दुःख लाग्दो कुरा छ हैन। अस्ति एक जग्गामा प्रार्थना हुँदै थियो, प्रभु फलानाले सेवाघरको जग्गा सबै आफ्नो नाममा पारेको छ, आफ पहिला हामीलाई सेवाघरको लागि दिन्छु भनेर दियो, पछिबाट आफ्नै नाममा पारेको छ भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। यो दुःख लाग्दो कुरा होइन र? यसो म केही पाउँछु कि यो मैले दिए जसो गर्दाखेरि म केही पाउँछु कि भनेर हामी के गर्छौँ, किन्न खोज्छौँ क्या। यहाँ यस्ता व्यक्तिहरू छन् बाइबलमा। यहाँ प्रेरितको समयमा, पत्रुसको समयमा पनि एकजना यस्ता व्यक्ति थिए जसले चाहिँ उनले हात राख्दाखेरि पवित्र आत्मा पाए पत्रुसले। अनि त्यो देख्दा छक्कै पऱ्यो त्यो मान्छे, हात राख्दाखेरि पवित्र आत्मा पाउँदो रहेछ, म पनि भनेर पत्रुसको हातमा पैसा राखिदिएको छ क्या, मलाई पनि दिनुहोस् न यो भनेर नि। आउँछ यो कुरा पढ्छौँ हामी। प्रेरितको पुस्तक 8 अध्याय, 8 अध्याय, 8 अध्यायको हामी 14 देखि पढौँ त। 14। हजुर
अब सामरियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले तिनीहरू कहाँ पत्रुस र यूहन्नालाई पठाए।
हजुर हजुर, सुने, पठाए,
उनीहरू तल आएपछि तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरूमध्ये कुनै माथि पनि उहाँ अहिलेसम्म ओर्लनु भएको थिएन।
हजुर हजुर, प्रार्थना गरिदिए। कुनै माथि पनि उहाँ अहिलेसम्म ओर्लाउनु भएको थिएन।
केवल तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए।
नाममा बप्तिस्मा लिएका थिए,
तब उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे र तिनीहरूले पवित्र आत्मा पाए।
हातहरू राखे, पवित्र आत्मा पाए।
अनि जब सिमोनले प्रेरितहरूका हात राखिएकाहरूले पवित्र आत्मा दिनुभएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा टक्र्यायो, मलाई पनि यो अधिकार दिनुहोस् र जसमाथि म हात राखौँला उसले पवित्र आत्मा पाओस्।
हजुर, देख्यो, यसो भन्दै पैसा टक्रायो, मलाई पनि यो अधिकार दिनुहोस्, हात राखौँला, पवित्र आत्मा पाओस्। 20 पद
तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किनिन सक्छ भनी तिमीले सोचेका छौ।
भने तिमीसँगै नाश होस्। हजुर हजुर, कस्तो कुरा होइन, यो पैसा मैले दिँदाखेरि त मैले पनि यो दान पाउने रहेछु भनेर पैसा राखिदिएको नि पत्रुसको हातमा। तर पत्रुस लालची भएनन्, हो लालची भएनन्। त्यो पैसालाई तिम्रो पैसा तिमीसँगै नाश होस्, परमेश्वरको दान चाहिँ पैसाले किन्न सकिँदैन। यसमा कतिवटा सेवाकाईको लोभले क्या, लालचले गर्दाखेरि पनि प्रभुको घरलाई के के हामीले कतिचोटि भेटी पनि दिएका छौँ प्रभुको घरमा। थाहा छ कति हामीले लेखेर दिन्छौँ, कतिले नलेखिदिन्छौँ, त्यो असल कुरा हो। तर हामी कतिचोटि के गर्छौँ, त्यसको हर हिसाब लेखाजोखा हर प्रकारको कुरा हामीमा आइपर्छ। हामीले गर्ने गर्छौँ, आफैले दिन्छौँ अनि हामीले आफैले के गर्छौँ त्यसको विषयमा खोज तलास गर्छौँ। अनि कतिचोटि मेरो त नाम आएन त, मेरो लागि प्रार्थनै गरिदिनुहुन्न त, हो मैले पनि यत्रो सेवा घरको लागि यत्रो गरेको छु, म पनि केही त त्यहाँको केही न केही सदस्य त हुनुपर्थ्यो नि, हुनुपर्छ नि भन्ने खालको धारणा राखेका हुन्छन्। हो प्रभुको घरमा केही दिए जस्तो गर्दाखेरि त्यो कुराले चाहिँ मैले प्रभुको घरमा केही न केही, अर्थात् भनौँ न उसले सोचेको चाहिँ पोस्ट क्या, पद जस्तो। तर प्रभुको घरमा त पद त हुँदैन, सेवकाईको सम्बन्धमा मात्रै, बाँडफाँडको सम्बन्धमा मात्रै मिलेर काम गर्ने हो, पदको कुरा होइन। तर त्यो कुरा बाहिरबाट देख्दा हुँदा त्यस्तो देखेको कारणले गर्दा उसले यस्ता कुराहरूले चाहिँ किन्न खोज्छन्, किन्न खोज्छन्। एकचोटि एक ठाउँमा यस्तो भयो, एकजना राजाले त्यो घटना हामीलाई बताउँदा हामीलाई थाहा हुन्छ। कतिचोटि हामीले के गर्छौँ, पैसाद्वारा किन्न खोज्छौँ अनि भएन भने के गर्छौँ? हाम्रो जबरजस्तीपना आउँछ क्या, हाम्रो शारीरिकपना देखिन्छ, त्यसपछि हाम्रो के देखिन्छ, जाति त्यहाँ देखिन्छ क्या, म त यस्तोको छोरा पो हुँ त भन्ने देखिन्छ क्या हो। अनि जबरजस्तीमा हुन्छ क्या। त्यसपछि पहिला चाहिँ मोलतोल हुन्छ, मोलभाउ हुन्छ हो, अनि त्यतिमा नि भएन भने अनि त्यसपछि चाहिँ अनि कतिचोटि हामी शारीरिक रूपमा हामी उत्रिन्छौँ। यस्तो व्यक्ति यहाँ हामी देख्न पाउँछौँ। आउनुहोस् त यो पढौँ है त, पहिलो राजाको पुस्तकमा यो खण्ड हामी पढ्छौँ। पहिलो राजा, ए सरी, अहिले हामीले यहाँ पढ्यौँ। यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले पढ्दै जाँदाखेरि हामीले बुझ्यौँ यो व्यक्तिको सम्बन्धमा पनि, तर अब हामी यसलाई पढ्दाखेरि अलिकति अझ बुझ्छौँ। 21 अध्यायमा आउनुहोस् त, पहिलो राजा 21 अध्यायमा, 21 अध्यायको 2 पद पढौँ है त। पहिला 2 पद पढौँ।
अनि अहाबले नाबोतलाई यसो भने, तिम्रो दागबारी मलाई दिइहाल र त्यो मेरो सागसब्जीको बगान होस्, किनभने त्यो मेरो घरको छेउमै छ, अनि म तिमीलाई त्यसको सट्टामा त्योभन्दा उत्तम दाखबारी दिनेछु,
अनि आहाबले नाबोतलाई यसो भने, तिम्रो दाखबारी मलाई दिइहाल, त्यो मेरो सागसब्जीको बगान होस्, घरको छेउमा छ, सट्टामा कि त तिमीलाई साटेर त्योभन्दा उत्तम दाखबारी दिनेछु, अथवा तिमीलाई राम्रो लाग्यो भने
अथवा तिमीलाई राम्रो लाग्यो भने म त्यसको दाममा पैसा नै दिनेछु।
तिमीलाई पैसै तिरिदिन्छु। उनले चाहिँ के गरेको, त्यो नाबोतको दाखबारीको चाहिँ लालच गरेको नि, आफ्नो मेरो घर मेरो छेउमै छ कि त्यो चाहिँ मेरो लागि आवश्यक रहेछ, त्यो तिमीले मलाई देऊ न, म तिमीलाई त्योभन्दा उत्तम अर्को जग्गा पनि दिन सक्छु, यदि तिमी मान्दैनौ भने तिमीलाई पैसै दिन्छु। तर नाबोतले आफ्नो पैतृक सम्पत्ति भएको कारणले बेच्न चाहेनन्। नचाहेपछि उनले के गरे, आउनुहोस् पढौँ यहाँ हामी 15 पद, 15 पद।
अनि यस्तो भयो, जब नाबोत ढुङ्गाले हानियो, उनी मरे भन्ने कुरा इजेबेलले सुनिन्, तब इजेबेलले अहाबलाई भनिन्, उठ्नुहोस्, इजरायली नाबोतले पैसामै तपाईँलाई दिन नमानेको त्यसको दागबारी अधिकार गरिहाल्नुहोस्, किनकि नाबोत जिउँदो छैन, त्यो मर्यो।
हजुर यस्तो भयो, हजुर मरे, सुनिन्, भनिन् उठ्नुहोस्, हजुर दागबारी गरिहाल्नुहोस्, छैन। कस्तो कुरा है, आफूले भनेको कुरा पुगेन भनेर नि। पहिला उसले किन्नै खोजेको हो, तर किन्नलाई नदिएको कारणले गर्दाखेरि उसले के गरिदियो, नाबोतको हत्या गर्यो। त्यसमा तपाईँ हाम्रो व्यवहार चाहिँ कस्तो छ प्रभुको घरप्रतिको? हामी चाहिँ के के कुरा हामीले किन्न खोजेका छौँ, म चाहन्छु मलाई यो कुरा भइदिए हुन्थ्यो भन्ने लाग्छ, अनि भइदिएन भने हामी के गर्छौँ, रिसाएर हुन्छ कि झन्केर हुन्छ कि कसरी हुन्छ हात पार्न चाहन्छौँ। त्यसमा हाम्रो शारीरिकपना आए पनि केही मतलब राख्दैनौँ, कसैले मलाई केही भन्ला भन्ने पनि हामीलाई लाग्दैन, अनि हामी के गर्छौँ, त्यसलाई हात पार्न चाहिँ हामी खोज्छौँ, तर हामी गलत प्रकारले क्या त, गलत प्रकारले। यसले गर्दाखेरि यो जबरजस्तीको साथमा एउटा खण्ड यहाँ यस्तो खण्ड छ, त्यहाँ पनि त्यस्तै छ। शमूएलको पुस्तकमा आउनुहोस् त, पुजारीहरूले पनि त्यहाँ जबरजस्ती साथ गर्थे अरे क्या। पहिलो शमूएलको पुस्तक आउनुहोस् त, पहिलो शमूएल। यसमा यहाँ किन्नेहरू यस्ता व्यक्तिहरू त्यहाँ मन्दिरभित्र थिए। अनि किन्दा नमानेपछि चाहिँ, किन्छु भन्दा नमानेपछि अब परमेश्वरको दान पैसाले पाइँदैन, नपाएपछि अब त्यहाँ अनि शारीरिकपना देखा पर्छ। आउनुहोस् त पहिलो शमूएलको पुस्तक, यसलाई हामी पढ्छौँ दुई अध्यायको हामी 15 पददेखि म पढिदिन्छु है त। 2 अध्यायको 15देखि। मानिसहरूले बोसो जलाउन अघि नै पुजारीको सेवक आउँथ्यो र बलि चढाउने मानिसलाई भन्थ्यो, पुजारीका निम्ति पोल्ने मासु देऊ, किनकि तिमीबाट उनले उसिनेको मासु लिँदैनन् तर काँचो लिन्छन्। तर उनीहरूले चाहिँ उनीहरूको नियम, उनीहरूलाई परमेश्वरले आज्ञा गर्नुभएको चाहिँ के थियो, उनीहरूले उसिनेको मासु चाहिँ उनीहरूले लिनु पर्थ्यो। तर उनीहरूको इच्छा अनुसार चाहिँ के थियो, होइन हामी अहिले त उसिनेको मासु लिँदैनौँ, अब हामी काँचै लिन्छौँ देऊ भन्थे उनीहरूले। अनि त्यस मानिसले उसलाई तिनीहरूले बोसो चाहिँ तुरुन्तै जलाइहालुन्, त्यसपछि तिम्रो मनले चाहेको जति तिम्रो निम्ति लैजाऊ भन्यो भने त्यसले यसलाई जवाब दिन्थ्यो, अह तर तिमीले मलाई अहिले दिनुपर्छ, नत्र भने म यो जबरजस्ती लैजानेछु। कस्तो जबरजस्तीपना क्या प्रभुको घरमा, दिन्छौ भने देऊ, नत्र भने ठिक हुँदैन, राम्रो हुँदैन। कस्तो कुरा होला। उनीहरूको नियमअनुसार उनीहरू आउनु पर्थ्यो नि, तर त्यहाँ उनीहरूले नि बिचरा के भन्थे, लु ठिकै छ नि त, बोसो चाहिँ जलाइहालौँ न, बोसो परमप्रभुको भाग चाहिँ छुट्याउँ अनि चाहिँ लैजाऊ न भन्दा नि उनीहरू के गर्थे, होइन हामीलाई दिइहाल, नत्र भने हामी भन्ने खालको यस्तो धम्क्याउने खालको स्वभाव त्यहाँ थियो। डाकुको स्वभाव होइन र? त्यो बेच्नेहरू डाकुको स्वभाव भएका मान्छेहरू थिएनन्? किन्नेहरू के डाकुको स्वभाव भएको मान्छेहरू होइन र? हो, यहाँ भन्छ तिनीहरूले के गर्थे? 17 पद पढ्नुहोस्, 17 पद। ए
यसर्थ परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठूलो भयो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठाने।
हजुर, परमप्रभुको सामु साह्रै ठुलो थियो। हजुर, कस्तो कुरा है, प्रभुको भेटीलाई तुच्छ ठानेको। यो प्रभुको घर हो, यो प्रभुको घरको भेटी हो, यो प्रभुको भाग हो, प्रभुको हिस्सा हो, मैले दिएँ, अब म त्यो सक्यो म भन्ने कुरा छैन। हो, त्यस प्रभुको भेटीलाई नै तुच्छ ठानिरहेको। यसमा हाम्रो स्वभाव चाहिँ कस्तो छ आज हामीले जाँच्नुपर्ने रहेछ। हो, हामीले याद गर्नुपर्छ हाम्रो स्वभावहरूले कहीँ कतै त्यो डाकुकै स्वभाव हाम्रोमा छैन। हो, भेष हाम्रो फेस भनौँ अर्थात् हाम्रो हुलिया भनौँ न होइन, हाम्रो त्यो चाहिँ अर्कै छ, अनि हाम्रो भित्रीपना प्रभुले हेर्नु हुँदाखेरि चाहिँ यस्तो खालको भेटाउनु भयो भने भएन। आउनुहोस् हाम्रो पाठमा पढौँ मर्कुसको पुस्तक, फेरि पनि हामी आउँछौँ 11 अध्याय। 11 अध्याय फेरि पनि हामी 15-16 पद पढ्नुहोस् त, 15 र 16।
अनि उहाँहरू यरूशलेममा आउनुभयो।
हजुर, यरूशलेममा आउनुभयो।
अनि येशू मन्दिरभित्र पसेर मन्दिरमा बेच्ने र किन्नेहरूलाई धपाउन लाग्नुभयो र सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनुभयो।
हजुर, धपाउन लाग्नुभयो। हजुर, पल्टाइदिनु भयो।
अनि उहाँले कसैलाई पनि मन्दिरको बीचबाट कुनै भाँडाकुँडा बोकेर जान दिनु भएन।
हजुर हजुर, यो 16 पद अनुसार चाहिँ 15 मत्तीको पुस्तक र लुकाको पुस्तकमा यो खण्ड लेखिएको छैन। यो मत्ती र लुकाको सुसमाचारमा पनि यो कुरा लेखिएको छ, तर यो खण्ड 16 पदको खण्ड चाहिँ लेखिएको छैन। यहाँ चाहिँ हामीले देख्छौँ उहाँले कसैलाई पनि मन्दिरको बीचबाट कुनै भाँडा बर्तन बोकी जान दिनु भएन। यसो प्रभुको घर चाहिँ लिने ठाउँ होइन क्या, प्रभुको घर चाहिँ दिने ठाउँ हो। हामी कतिचोटि प्रभुको घरबाट चाहिँ हामी लिन चाहन्छौँ क्या, यस्तो चाहिँ भइदिए, यस्तो लिन पाए, यस्तो खालको हाम्रो स्वभाव हुन्छ। प्रभुको घर चाहिँ जहिले पनि बलिदान गर्ने ठाउँ हो, त्यहाँबाट चाहिँ हामी लिने ठाउँ होइन। यसमा प्रभुले यहाँ के गर्नु भएन, उनीहरूलाई त्यहाँबाट कुनै पनि थोक भाँडा बर्तनहरू निकालेर लान दिनु भएन। यसमा प्रभुको घरमा हामी जे पनि हामीले प्रभुको घरको निम्ति भनेर दिन्छौँ अर्थात् बलिदान गर्छौँ, ती कुरा हामी कतिचोटि हाम्रो आवेशमा आउँदाखेरि, आक्रोशमा आउँदाखेरि हामी के गर्छौँ, त्यसलाई फेरि हामी लिन चाहन्छौँ। त्यति मात्र हो र कहाँ हो र, कतिजनाले त ब्याजसहित पनि लिएका छन्। हरिसाब राखेर ब्याजसहित पनि लिन्छु भन्नेहरू लिनेहरू पनि छन्। कस्तो कुरा होला है। यसले गर्दाखेरि प्रभुको घरमा चाहिँ जहाँ प्रभुले ठहराउनु भएको ठाउँ छ त्यहाँ चाहिँ के गर्ने ठाउँ हो, बलिदान गर्ने ठाउँ हो। यसमा अब्राहमले इसहाकलाई बलिदान गर्नु थियो, अनि अब्राहम साह्रै दुखित भए। त्यो कुरा सुन्ने साथ उनको हात खुट्टै लुलो भयो होला नि होइन। एक मात्रै छोरा, एउटा छोरा त छ, इस्माइल त त्यो त्यति बेला जन्मे ठुलै भइसकेको थियो। इस्माइलको त प्रभुले गणनै गर्नु भएन, तिम्रो एउटै मात्र छोरा भन्नुभयो। इसहाकलाई लगेर त्यो मैले ठहराएको ठाउँमा बलिदान गर। त्यो हात खुट्टै नलागेको लुलो भएको मान्छे 3 दिनसम्म हिँडेर किन त्यो पर्वतमा पुग्नु पर्थ्यो? त्यहीँ बलिदान गर्दा पनि त हुन्थ्यो नि होइन र। तर प्रभुले ठहराउनु भएको ठाउँ थियो, त्यो ठाउँमा पुगेपछि मात्रै उनीहरूले त्यहाँ बलिदानको तयारी गरेको हामी देख्छौँ अनि बलिदानको कामहरू पनि हामीले देख्छौँ। यसो गर्दाखेरि हेर्नुहोस् त, बलिदान गर्ने एउटा ठाउँ हुन्छ अनि त्यो ठाउँमा प्रभुले तपाईँ हाम्रो बलिदान चाहिँ चाहनुहुन्छ। अस्ति हामी भाइजी आउँदाखेरि हामी सुन्दै थियौँ, बलिदानद्वारा हामीले गरेको बलिदानद्वारा चाहिँ के हामीले बलिदान गऱ्यौँ, जसमा चाहिँ हामीलाई हेरिकन हाम्रो बलिदानलाई सम्झिकन हाम्रो भावी पुस्तालाई प्रभुले के गर्नुहुन्छ, याद गर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो नि। अब्राहमले गरेको बलिदानलाई सम्झेर दाउदले गरेको अपराधको सट्टामा त्यो दाउदले दण्ड, दाउदको कारणले गर्दाखेरि ती मान्छेले दण्ड भोग्दै गर्दाखेरि जुन ठाउँमा चाहिँ अब्राहमले बलिदान गरेको थियो त्यो ठाउँमा आइपुगिसकेपछि चाहिँ प्रभु रोकिनु भयो भन्छ। रोकिनु भयो। किन रोकिनु भयो भन्दा मेरो दास अब्राहमले यही ठाउँमा के गरेको हो, बलिदान गरेको हो। यसमा त्यो बलिदानलाई सम्झेर दाउदमा आइपर्ने त्यो विपत्तिलाई प्रभुले के गर्नुभयो, रोक, थाम, अब भयो प्रभुले भन्नुभयो। यसमा तपाईँ हाम्रो पनि बलिदान चाहिँदो रहेछ प्रभुको घरप्रतिको, ताकि हामी प्रभुको घरबाट चाहिँ लिने, प्रभुको घरबाट चाहिँ हामीले हो हामीले प्रभुको घरमा पाउँछौँ, विश्राम पाउँछौँ, शरण स्थान पाउँछौँ, सहायता पाउँछौँ, हर प्रकारको सुस्केरा चिन्ता फिक्रीमा हाम्रो सान्त्वना पाउँछौँ, हर प्रकारको कुरा प्रभुको घरमा पाउँछौँ। तर हामी चाहिँ के गर्छौँ? भौतिक कुराहरू चाहिँ हामी के गर्न खोज्छौँ? लिन खोज्छौँ। अनि कतिचोटि हाम्रो मनहरू पनि भौतिक कुरामा अडिसेको हुन्छ क्या, मनहरू पनि त्यहाँ बसेको हुन्छ। यो विषयसँग भेट्न पाएँ यो मान्छेले चाहिँ मलाई सहायता गर्थ्यो होला, यो मान्छेलाई भन्न पाएँ यो मान्छेले सहायता गर्थ्यो होला। अनि त्यो व्यक्तिबाट पनि आफ्नो सहायता नपाएको देख्दाखेरि कतिले प्रभुलाई छोड्छन्। मान्छेमाथि हाम्रो भरोसा हुन पुग्छ। विश्वासी व्यक्तिमाथि हाम्रो शारीरिक सहायताको लागि कतिले विश्वास गरिरहेका हुन्छन्। म क्रिस्चियन भएँ भने त त्यसले पनि सहायता गर्छ होला, म यो क्रिस्चियनहरूको त समाज ठुलो हुन्छ कि मिलाप पनि हुन्छ, एकदम राम्रो पनि हुन्छ, यो प्रकारले पनि कतिले प्रभुलाई विश्वास गरेका हुन्छन्। हो, एउटा आउने प्रभुमा आउने माध्यम हुनसक्छ, तर यसैद्वारा चाहिँ मान्छे के हुन सक्दैन, स्थिर भइरहन सक्दैन। यसमा प्रभुको घरमा हामीले हरेकौँ अनेकौँ अनेकौँ कुराको आशा गरेर, स्वार्थ राखेर हामीले प्रभुको घरमा होइन, तर प्रभुको घरमा चाहिँ बलिदान गर्ने मनसाय लिएर आउनुपर्छ। म के गर्न सक्छु प्रभुको घरको लागि, मैले अहिलेसम्म के गरेँ? अस्ति प्रभुको दासले भन्दै हुनुहुन्थ्यो नि होइन, जिन्दगीभर हामी आफ्नो छोराछोरीको लागि हो भने लाखौँ खर्च गर्न तयार हुन्छ। मेरो लागि हो भने म मेरो लाखौँ खर्च गर्न तयार छु, तर प्रभुको लागि चाहिँ कति खर्च गऱ्यौँ, कति बलिदान गऱ्यौँ, के बलिदान गऱ्यौँ? अनि गर्न पाएको हुँदैनौँ। कतिचोटि हामी फेरि सानोतिनो गरिहाल्यौँ भने पनि हामी कति छिटो फिजाउँछौँ। हामी मैले गरेको नि यो, म नभएको भए त कहाँ हुन्थ्यो, मैले गर्दा पो यति भएको त, 10 चोटिसम्म हामी घोषणा गर्छौँ। यसो गर्दाखेरि हाम्रो बलिदान छैन, त्यहाँ छ, तर पनि हामी के गर्छौँ, त्यसलाई भनी पठाउँछौँ। अनि त्यो बलिदानको केही छैन, कामै छैन। आउनुहोस् त पढौँ मत्तीको पुस्तकमा, हामीले यो सधैँ पढिरहन्छौँ। यसमा हामीले दान त गर्छौँ, बलिदान गर्छौँ, तर हामी के गर्छौँ, एकदम हामी त्यसलाई धुरीमा बसेर कराउँछौँ हामी, मैले यसो गरेँ नि त्यसो गरेँ नि भन्दै, तर त्यसको केही इनाम छैन। 6 अध्याय मत्तीको पुस्तक 6 अध्याय 6 अध्यायको 1 र 2 पद।
होसियार रहो, मानिसहरूले देखुन् भनेर उनीहरूका सामु तिमीहरूले दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले कुनै इनाम पाउँदैनौ।
हजुर भनेर दान नगर, हजुर पाउँदैनौ, हजुर
यसकारण जब तिमी दान गर्दछौ तब आफ्नो अघिल्तिर तुरही नबजाऊ, जसरी कपटीहरूले सभाघर र सडकहरू हुँदो मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्।
हजुर तुरै नबजाऊ, कपटीहरूले हुँदो प्रशंसा पाउनलाई गर्दछन्,
म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्।
साँचो भन्दछु पाइसकेका छन्। यसमा हामी तुरै बजाइरहनु पर्दैन, घोषणा गरिरहनु पर्दैन, कसैले मैले गरेको काम देखोस् न भनिरहनु पर्दैन, नदेखोस् न, हामी लुकेकै किन नहुन, यो काम कसले गरेको भन्दा अर्कोले भनिदियोस् न, फलानाले हो नि भनिदियोस् न, होइन? त्यो पो कति असल कुरा हो त। त्योभन्दा अगाडि नै हामी के गर्छौँ, आफ्नो कुरा बताइहाल्छौँ। यस कारणले गर्दाखेरि आज हामीले प्रभुको घर कस्तो बनाउँदैछौँ, प्रभुको घरलाई प्रभुको घर जस्तै ठान्दैछौँ, प्रार्थनाको घर जस्तै ठान्दैछौँ र प्रार्थनामा पनि हामी भेला हुँदैछौँ कि प्रभुको घर चाहिँ हाम्रै व्यक्तिगत काम कारणहरूले हामीले ओडार बनाएका छौँ, अशुद्ध बनाएका छौँ, आफू चाहिँ डाकु बनेका छौँ। यसकारण प्रभुले यही चाहनु भएको हो। प्रभुको काम गर्नको लागि प्रभुले मेरा जनहरू चाहिँ यस्ता हुन् भन्ने प्रभु चाहनु भएको। तर चाहनु भए भन्दा के हुन्छ, हामीले पनि हाम्रो छोराछोरीहरू कस्तो भएको चाहन्छौँ, एकदम होइन, संसारको भन्ने हो भने पढाइमा ट्यालेन्ट होस्, जागिर त्यही प्रकारको खाओस्, होइन, छोराछोरीप्रति। सेवकाईको सम्बन्धमा भन्ने हो भने सेवा गरोस्, सेवामा निरन्तर लागिरहोस्, यही त चाहन्छौँ होइन र? प्रभुले पनि तपाईँ हामीलाई यही त चाहनुहुन्छ, तर भइदिन्छ अर्कै फेरि। हाम्रो छोराछोरी यस्तो भएको हरेकको बाबाआमाले हामी चाहन्छौँ, तर छोराछोरी चाहिँ कस्तो भइदिन्छन्, नसोचेको भइदिन्छ। सधैँ सेवामा लागिरहनु भनेको एउटै सेवामा पनि नजाने पो भइदिन्छ, फ्यामिली पनि नबस्ने भइदिन्छ, कता कुलतमा फसेर, कता के गरेर, कता बिग्रेर, कता के के पो भइदिन्छ, सोचेको भन्दा अर्कै भइदिन्छ। यसमा परमेश्वरले पनि तपाईँ हामीलाई जे इच्छा राख्नुभएको छ त्योभन्दा के हुन्छ, हामी अर्कै पो भइदिन्छौँ। स्वरूप कता बनिनु पर्ने अर्कै कता के को स्वरूप पो हामी बनिसकेको हुन्छौँ। यस कारणले हामीले जाँचौँ। यस कारण प्रभुको मन्दिर प्रभुले आफैले शुद्ध पार्नुभयो, आफैले शुद्ध पार्नुभयो। त्यहाँ शुद्ध पार्ने त मान्छे नै थिएनन्, अशुद्ध पार्नेहरू मात्रै थिए। यस कारण प्रभुको वचनअनुसार हामीले यसरी प्रभुको घर चाहिँ यो चाहिँ मेरो घर हो, मैले गर्नुपर्छ, यसमा चाहिँ मैले बलिदान गर्नुपर्ने रहेछ, भन्ने कुरा हामीले बुझ्यौँ भने त्यहाँ कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। हिजो एकजना दाइले भन्नुहुन्थ्यो, प्रभुको भवनमा प्रभुको जनहरू मिलेर एकसाथ त्यो भजन स्तुति गाउँदाखेरि ती सबै सङ्गीतको धुनहरूदेखि लिएर हरेक कुराहरू हुँदाखेरि त्यो घर चाहिँ कस्तो लाग्छ? आहा, स्वर्गै पो हो कि क्या हो, स्वर्गको पो एउटा नक्सा हो नि त नि, खासमा मण्डली त स्वर्गको एउटा नक्सा हो नि त। त्यस्तै नै हामी यहाँ थाहा पाउँछौँ। तर हामी यस्तो यस्तो हाम्रो व्यवहारले गर्दाखेरि चाहिँ प्रभुले हेर्नु हुँदाखेरि आफैले आफैलाई हेर्दा त मैले गरेको छु नि, यति वर्षदेखि पो गरेको त होइन, म यति वर्षको पो भएँ त, मैले प्रभु पाएको यति भएँ, कतिको त जुब्ली पुगिसक्यो, प्रभु पाएको पनि जुब्ली भइसक्यो, कतिको एकदमै कतिौँ वर्ष पुगिसक्यो। यसमा तर हाम्रो स्वभाव चाहिँ कस्तो छ? कति वर्ष पुगिसकेपछि स्वभाव चाहिँ डाकुहरूको जस्तो छ भने हामीले त्यो प्रभुको घरलाई ओडार बनाएका छौँ अनि अशुद्ध तुल्याएका छौँ। तर प्रभुले हामीलाई यो कुरा हुनदेखि बचाउन् अनि हाम्रो स्वभावहरू परिवर्तन गर्दै प्रभुले लानुहुन्छ अनि लानुभएको होस्। हामी चाहिँ धेरै जसो अरूलाई परिवर्तन गर्नको लागि प्रार्थना गर्छौँ होइन, प्रभु त्यो बडालाई परिवर्तन गराइदिनुहोस्, त्यो अङ्कललाई परिवर्तन गरिदिनुहोस् भन्छौँ। आफैले आफैलाई परिवर्तन गरी माग्दैनौँ। हाम्रो आफ्नो परिवर्तन चाहिन्छ। हामी आफै पनि परिवर्तन हुनु परेको छ आफ्नो स्वभावहरूबाट, यस्ता कुराहरूबाट जसले प्रभुको घरलाई ओडार बनाइदिएको छ, जसले प्रभुको घरलाई अशुद्ध तुल्याइदिएको छ, मेरो कारणले, हाम्रो कारणले। यसले गर्दा हामी जानौँ, जाँचौँ अनि प्रभुको सेवा हामी गरिरहौँ। यही प्रकारले प्रभुले वचनमा आशिष दिएका हुन्। ल, हामी यतिमै राख्छौँ। जय मसीह।
नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।
जवानी अभिलाषामा फसी गए म आज,
पापी बनी आउँदैछु मण्डलीको माझ, जवानी अभिलाषामा फसी गए म आज, पापी बनी आउँदैछु मण्डलीको माझ। दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।
असल गोठालो
चलो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा। असल गोठालो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा। प्रभु बाहेक कोही छैन सहारा, प्रभु बाहेक कोही छैन सहारा, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा।
सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा। बितेका दिनहरूमा तिमीलाई रुवाए पनि घोचिराख्ने काँडा हुन्न, जस्तै भए पनि। बितेका दिनहरूमा तिमीलाई रुवाए पनि घोचिराख्ने काँडा हुन्न, जस्तै भए पनि। जिन्दगीमा मेरो भन्नु प्रभु तिमी हौ नि, जिन्दगीमा मेरो भन्नु प्रभु तिमी हौ नि, नहुनु टाढा नलुकाउ चेहरा, नहुनु टाढा नलुकाउ चेहरा, प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा